बुद्धशान्ति हात्ती र खोलामा पीडित छौँ। सरकारले एसियन हाइवे बनाउन दिएको छ, उँभोपट्टि मदन भण्डारी बन्दैछ। आइ गरेर प्राविधिक कुराले हामीले गाउँपालिकाले चाहिँ टेन्डर प्रक्रिया गरेर लगाएका हुन्छौँ र त्यहाँ स्थानीय तहलाई त्यो आएको पैसा आधी पैसा प्रदेश सरकारमा 40% जान्छ, 60% हामीसँग आएको हुन्छ। 60%मा त्यसलाई 100%मा जाँदा 50% चाहिँ हामीले त्यही स्थानीय खोलाहरूमा लगानी गरेर हामीले स्थानीयलाई लगाएका हुन्छौँ। कुन मिडियाको साथी कसको नातेदार हुन्छ र त्यहाँ जानुहुन्छ अनि उत्खनन भएको कुरा लेख्नुहुन्छ, गाउँपालिकामा कसरी भएको छ भन्ने कुरा गाउँपालिकामा सम्पर्कमै आउनुहुन्न। हामी गाउँपालिकाले गरेका आज 3 वर्षभित्रको गरेका राम्रा कुराहरू सबै सुवा पारेर 3 मिनटमा गएर के भन्नुहुन्छ भने गाउँपालिकाको अध्यक्षहरू मिलेर उपाध्यक्षहरू मिलेर सबै ध्वस्त पारेर गाउँपालिकाले खायो, उत्खनन गरेर पैसा खायो। यो के हो कुरा? पत्रकारज्यूहरूले गाउँपालिकामा आएर बुझ्नुपर्छ कि पर्दैन? बाटो बाटै गएर खोलामा गएर त्यहाँ दिएर दिनु पर्ने हो कि सम्बन्धित निकायमा आएर भएको कुरा के हो त? अहिले हामीले बन्द गर्दैछ खोला। अब पत्रकारज्यूहरूले खोल्न आउनु होला, हामीले सिडिओ एसपीहरू सबै लग्यौँ, अब हामीलाई चाहिएन राजस्व, नउठोस्। अब हामी गएर सम्पूर्ण गरेको काम चाहिँ हाम्रो विफल बनाएर एसियन हाइवे र मदन भण्डारी दिनु भनेर केन्द्रदेखि चिठी पठाउँछन्, सम्बन्धित निकायले हामीलाई पठाएको हुन्छ, हामीले दिने अवस्था छैन। अब त्यहाँ राजनीतिक हामी प्रतिनिधि गयो भने भोटको कुरा जोडिएर अब मिडियाकर्मीहरूले सत्य कुरा लेखिदिनुहोस् न, त्यो असत्य कुरालाई बिचमा लेखेर अब हात्ती पीडितको हामी समस्या छ, हामी स्थानीय सरकार गाउँपालिकाले के गर्न सक्छौँ? यो राज्यको केन्द्रको समस्या हो। हामीले त पटक पटक हात्ती पीडितको कुरा राखेका छौँ कि यी हात्तीहरूलाई केन्द्रले चाहिँ इन्जेक्सन लगाएर निकुञ्जहरूमा लैजाओस् भनेर हरेक ठाउँमा उठाएर हामीले कुरा यो गाउँपालिकाले सक्छ। अनि हात्ती एउटा बिताउन आउँदा चाहिँ भाइरल बनाएर गरोस्। हामी त हात्ती मेरो साथी भनेर हिँड्ने मान्छे, क्षेत्रमा बसेका मान्छेहरू, हात्ती हाम्रो परे हरेक दिन हिँडेको हुन्छ। अब मिडियाकर्मी जानुहुन्छ र गाउँमा, अनि गाउँपालिका स्थानीय सरकारले एउटा लाइट पनि बाँडेन, एउटा सेन्सर।